हेलो, हाई, नमस्ते, welcome back to my channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। साथीहरू, हजुरहरू सामु मैले भिडियो नराखेको पनि धेरै भइसक्यो र हजुरहरू सामु भिडियो राख्न पनि एकदमै मन हुँदाहुँदै पनि के हुन्छ हुन्छ, कहिले के हुन्छ, कहिले बाहिर एकदमै धेरै घाम लागेको हुन्छ। साथीहरू, भिडियो राख्न पनि सकेको छैन, बाहिर निस्केर हिँड्न पनि सकेको छैन, त्यही भएर भिडियो राख्नलाई पनि अलिक गाह्रो भइरहेको छ। घरमा पनि अनि के भिडियो भनेपछि बच्चा भइसकेपछि गाह्रै हुन्छ। त्यो मैले पहिलेको भिडियोमा पनि भनिसकेको छु। बच्चा भइसकेपछि एकदमै गाह्रो हुन्छ, कहिले के भिडियो बनाउन खोज्दाखेरि के हुँदैन, कहिले के हुँदैन है। साथीहरू बुझिदिनुहुन्छ, बुझ्नेहरूले एकदमै बुझिदिइहाल्नुहुन्छ। त्यही भएर मैले एकदम लङ टाइमपछि भिडियो राख्न प्रयास चाहिँ गरेको हो। अब त्यही पनि अब भिडियो हेरिदिनु होला कस्तो छ होइन, सुझाव सल्लाह दिनु होला साथीहरू। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। एकदम गर्मी चाहिँ धेरै भइराखेको छ, गर्मीले चाहिँ एकदमै धेरै सताएको छ, घमौराहरू आउने होइन, त्यस्तै त अनि गर्मी। अनि यहाँ चाहिँ तराईतिर चाहिँ एकदमै गर्मी छ, त्यही भएर अलिक समस्यै समस्या भइराखेको छ। भन्ने कुरामा चाहिँ अब गर्मीमा के पकाउने के खाने भन्ने तरिका त्यही त हो नि, पानीपुरी चटपटे पानीपुरी चटपटे नै हुन्छ प्रायः होइन। अब गर्मीमा त्यस्तै नै खाना रुचाइन्छ, छोरी मान्छे पनि भएर पनि होला अनि गर्मीले पनि होला होइन, एकदमै गर्मी छ त्यही भएर हो साथीहरू। अनि आज हामीले चाहिँ च्यालेन्ज पनि त्यही पानीपुरी नै च्यालेन्ज गरेको छौँ। ल अब त्यो च्यालेन्ज हजुरहरूले हेरिदिनु होला र इन्जोय गरिदिनु होला के कस्तो छ। अब के अरे हजुरहरूले सल्लाह दिनु होला। अब मलाई एकदमै माया गर्नुभएको छ, मेरो युट्युब च्यानललाई एकदमै माया गरिदिनु भएको छ र अझै धेरै माया गरिदिनु होला मेरो साथीहरूले होइन। र मेरो भिडियो हेरेर हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, गरिदिनु भएको छ, तैपनि अझै धेरै माया गरिदिनु होला भन्ने आशा गर्दछु। ल साथीहरू, आजको भिडियो कस्तो हुन्छ हेर्दै जानु होला। ल है साथीहरू, आजको भिडियोमा चाहिँ हामी को विनर को लुजर हुन्छ हेरिदिनु होला र हामीले चाहिँ अब देखाइहाल्नेछौँ। साथीहरूले हेरेर साथ सपोर्ट दिनु होला है त साथीहरू। अब हामी हाम्रो पानीपुरीतर्फ लाग्छौँ। Let's see.
लु है साथीहरू, आज चाहिँ हाम्रो यस्तो छ है, हामीले पानीपुरीहरू रेडी गरिसकेको छौँ। अब हामी यो पानीपुरी च्यालेन्ज गर्न गइरहेको छौँ, हजुरहरूलाई हेरेर इन्जोय गर्नु होला है त।
हेलो गाइज, अघि भनिसकेँ गएँ मैले, आज हामीले पानीपुरी लिएर आएको छौँ र आज हामी पानीपुरी च्यालेन्ज गर्न गइरहेको छौँ। पानीपुरी चाहिँ यस्तो मजाको छ है। अनि त्यहाँपछि हामी चाहिँ आजको पनिसमेन्ट चाहिँ के हुन्छ हाम्रो भनेदेखि, पनिसमेन्ट आज एकदमै गर्मी छ, त्यही पनि अब खोर्सानी खाने भनेर उहाँले भनिसक्नु भएको छ। म खोर्सानी खान सक्दिनँ,
म पनि सक्दिनँ।
खोर्सानी खाने भन्नुभएको छ, मलाई एकदमै डर लागिरहेछ, म हार्छु होला जस्तो लागिरहेछ र हामी खोर्सानी खान्छौँ अरे। अब लास्टको हुन्छ हेरौँ होइन। अनि आजको यो यसको नियम चाहिँ आज के छ भन्दामै कसरी गर्ने अरे?
देब्रे हातले खाने, देब्रे हातले नै हालेर देब्रे हातले नै खाने।
यसो गर्ने यसो गर्ने हाल्ने अनि खाने हुन्छ। त्यसो भए अब हाम्रो च्यालेन्ज यो हात चलाउनु पाएन। हस्, एकदमै डर लागिरहेको छ साथीहरू। ल हेर्नुहोस् त, हामी खान्छौँ, हजुरहरूले हेरेर इन्जोय गरिदिनु होला है त। अब हामी खाने यहाँ हेर्नुहोस् त। ल स्टार्ट गरौँ ल, 1 2 3 स्टार्ट।
अब डर लागिसक्यो, यस्तो भएन है। Why? पस्दैन त।
पहिल्यै खाएको छ नि अचार धेरै हाल्ने। तपाईँले कसरी भने चिटिङ गर्दै हुन्छ जस्तो लाग्दैछ मलाई।
अचार भनेको आफ्नो हो क्या, यो आफूले जसले पनि खाइसक्ने कुरा हो, तिमीले पनि त्यसो गरेर खाँदा नि हुन्छ।
चिटिङ गर्न पाइँदैन।
अलिक ढिलो खानु न।
सिगामेको।
यहाँ कति छिटो खानुपर्छ हौ धेरै हाल्दा नि। तपाईँले मलाई ढिलो हाल्नु भयो नि त।
पागल होइन हौ। अचार पनि खाने, पानी पनि खाने।
कस्तो जित्नु भएको?
मलाई धेरै हालिदिनु भयो।
के आफू आफूले गनेर हालेको? यो चिटिङ भएको छैन मबाट चाहिँ साथीहरू। उहाँको खाना कमजोरी भयो, त्यही भएर मलाई दोष लाउँदै हुनुहुन्छ। पानी पनि खानु र? होइन नि पानी त।
हो नि।
जे गरे पनि हारिहालेँ।
अब जसरी खाँदा पनि हुन्छ। अब खोर्सानी टोक्न चाहिँ डर लागिरहेको छ मलाई।
लु है साथीहरू, आजको पनिसमेन्ट हेर्नु होला। अब यहाँसम्म त हेरिसकिहाल्नु भयो होला, अझै पनि हेर्नु होला। आज हाम्रो पनिसमेन्ट रहिरहेको छ। यस्तो गर्मीमा यस्तो पिरो थियो, एकदमै पिरो थियो पानीपुरी पनि। त्यहाँपछि अब यो पिउनु खानै पऱ्यो नि, हारे पनि खानु न, किन खेर फाल्नु होइन। गर्मीमा पानीपुरी एकदमै मिठो हुन्छ। लाल सिँगार भएर अब त्यो यस्तो छ है। आजको पनिसमेन्ट रहेको छ। सानी बोक्नु त हरे खाने कि खाम खाम खाम, दुइटा खाम, दुइटा भन्नुपर्ने रहेछ नि, एउटै भने मैले चाहिँ दुइटा थियो खोर्सानी हामीले राखेको, रेड र ग्रिन।
यत्रो ठुलो त नखाम होला हौ।
तर म नै हार्छु जस्तो लागिरहेको थियो, मलाई डर लागिरहेको थियो, त्यही भएर अब म आफै बस्नुको लागि एउटा खाने भने अहिले चाहिँ दुइटा भएको भए हुन्थ्यो। त्यस्तो मैले उहाँलाई त्यस्तो नराम्रो भन्न खोजेको होइन, दुइटा राखेको रहेछ भने रमाइलो हुन्थ्यो भनेर, हजुरहरूलाई हेर्नुको लागि रमाइलो हुन्थ्यो भनेर हो साथीहरू। लु है त गाइस, आजको पनिसमेन्ट हेर्नुहोला। म यता राख्छु यो सबै थोक, लु देखाइदिनुहोस् त। उहाँ मेरो साथी पनिसमेन्ट। ल खोर्सानी उहाँहरूले त्यो आँखा देख्नु न, आँखा देख्नु न।
हुँदैन।
अब रात पनि खाने हो, खाने हो।
सकिँदैन।
ल ल है साथीहरू, आजको मेरो एक बटा चिनी थियो, खाइसक्नु भयो उहाँले। पिरोले खोर्सानी नपत्याउँदो भने एकदमै पिरो रहेछ। उसलाई एकदमै गाह्रो भयो, एकदम पिरो खाने मान्छे हो, त्यही पनि मलाई यस्तो गाह्रो भयो भने कस्तो भयो होला। म भोग्नेलाई नै थाहा छ, किनभने मैले चाहिँ अब मजासँगले पानीपुरी छिटो खाइसकेर बसेँ। अब म पनि कुनै दिन पर्छु होला, त्यहाँपछि मलाई पनि एकदम गाह्रो हुन्छ। तर पनि खोर्सानी अब मैले एकदम युट्युब हुँदै हेर्दाखेरि एकदम सबैजनाले खोर्सानी इजीले खानुहुन्छ। अब त्यही भएर मलाई पनि इजी लागेको, उहाँले पनि इजी खानुभयो। त्यो मैले भोग्दाखेरि कस्तो हुन्छ त्यो मलाई थाहा छैन, त्यही पनि ठिकै छ। ल आजको हाम्रो भिडियो
मलाई दुईटा हाल्नुहुन्छ एक्स्ट्रा।
के चाहिँ
पानीपुरी।
माफ गर्नु होला कृपया, मैले हालेको छैन, हालिनँ त,
मलाई रुवाउनु भएको आज।
मैले हालेको छैन, मैले कहीँ चिटिङ गरेको छैन, म त्यस्तो चिटिङ गर्ने मान्छे नै होइन। तर यो भिडियोमा त मैले आज कहीँ नै चिटिङ गरेको छैन।
त्यही पनि उहाँले हेर्नु न यस्तो गर्नुहुन्छ है, मलाई मन दुखाइदिनु है। ठिकै छ। ल साथीहरू, हाम्रो भिडियो हेर्नुभयो होला, कस्तो लाग्यो हजुरहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला है त। र एकदमै धेरै माया गरिदिनु होला, किनभने हजुरहरूले धेरै माया गर्नुभएको छ त्यो मलाई थाहा छ, र अझै पनि धेरै माया गरिदिनु होला। अब फर्स्ट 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 नयाँ नयाँ भिडियो भएर होला,
आन्टीको भिडियोमा लाइक गर्नु होला।
एकदमै के भन्नु, एकदमै माया गर्नुभएको छ होइन। पसिना एकदमै आएको छ, त्यही भएर
खोर्सानी नखाए पनि पसिना चाहिँ एकदम आएको छ।
मलाई एकदमै पसिना आउँछ। अब तराईतिरको घाम यस्तै त हो नि, एकदमै गर्मी छ, धेरै गर्मी छ, त्यही भएर हो। हस् ल साथीहरू, आज हाम्रो भिडियो हेर्दै गर्नुहोला।
Bye bye.
आजको भिडियो यस्तै रह्यो। प्रतिक्रिया दिनुहोला, सुझाव सल्लाह दिनुहोला, के कस्तो भयो, कहाँ के मिस्टेक भयो हजुरहरूले भनिदिनु होला भन्दै आजको भिडियोलाई हामी अन्त्य गर्छौँ। बाई बाई, फेरि हाम्रो भिडियो हेर्न नभुल्नुहोला।